स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको विषय यो छ।
ऊर्जा मन्त्री जनार्दन शर्माको निर्देशनपछि नेपाल विद्युत प्राधिकरणले लामो समयदेखि विद्युत महसुल नतिर्ने ग्राहकको लाइन काट्न सुरु गरेको छ। प्राधिकरणले आइतबार र सोमबार काठमाडौँ, विराटनगर, कैलाली लगायतका क्षेत्रमा धेरै बक्यौदा भएका ग्राहकहरूको बिजुलीको लाइन काटेको हो। विद्युत महसुल नतिर्नेको लाइन काट्ने सिलसिलामा पूर्व मुमा बडा महारानी रत्न शाह बस्ने नारायणहिटी दरबारको महेन्द्र मन्जिलको लाइन काटिएको छ। महेन्द्र मन्जिलले 37,31,000 रुपियाँ महसुल भुक्तानी गर्न बाँकी छ। संस्कृति मन्त्रालयले तिर्नुपर्ने विद्युत महसुल समयमै नतिरेपछि विद्युत प्राधिकरणले लाइन नै काटिदिएको हो र संस्कृति मन्त्रालयले महेन्द्र मन्जिलको विद्युत खपत बापतको रकम तिर्ने भनेपछि सोमबार पुनः लाइन जोडिएको छ। प्राधिकरणले कुल 9 अर्ब बक्यौदा मध्ये 6 अर्ब रुपियाँ बक्यौदाले 3 महिना काटिसकेको छ। समयमै विद्युत महसुल नतिर्नेमा निजी क्षेत्र र व्यक्ति मात्र होइन, सरकारी निकायहरू नै अगाडि देखिएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार सडक बत्तीबाट मात्रै प्राधिकरणले 3 अर्ब रुपियाँ बक्यौदा उठाउन बाँकी छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले विद्युत उपभोग गरे बापत प्राधिकरणलाई तिर्नुपर्ने 90 करोड रुपियाँ तिरेको छैन। महानगरपालिकाले काठमाडौँ उपत्यकाको सडक बत्तीको महसुल नतिरेको हो। अहिले पनि विद्युत प्राधिकरणले महानगरपालिकालाई बाँकी रहेको महसुल बुझाउन आग्रह गरेको छ, तर महानगरपालिकाले प्राधिकरणले पनि सडक प्रयोग गरे बापत तिर्नुपर्ने करोडौं रकम आफूलाई नतिरेको बताएको छ। दुवै सरकारी निकायले एकले अर्कालाई तिर्नुपर्ने रकम महिना दिनभित्र राफसाफ गर्ने गृहकार्य भइरहेको बताइएको छ। बालाजु स्थित जनमैत्री अस्पतालबाट वैशाखसम्मको 81,41,576 रुपियाँ विद्युत महसुल तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। साउन मसान्तसम्म नतिर्दा जरिवाना रकम सहित 1,01,76,920 रुपियाँ पुगेको छ। पटक पटकको जानकारी र लिखित सूचनापछि पनि महसुल नतिरेको भन्दै प्राधिकरणले वैशाख 15 गते अस्पतालको लाइन काटेको थियो, जुन रकम अहिलेसम्म अस्पतालले तिरेको छैन। जनमैत्री अस्पतालसँग किस्ताबन्दीमा तिर्ने सहमति भए पनि अहिलेसम्म नतिरेको प्राधिकरणले जनाएको छ। जनमैत्री अस्पतालमा माओवादी केन्द्र सम्बद्ध नेताहरूको लगानी रहेको छ। अत्यावश्यक सेवा प्रदायक अस्पताल लगायतलाई महसुल भुक्तानीका लागि केही समय दिए पनि अन्यलाई भने कुनै मौका नदिई बिजुलीको लाइन काट्ने काम तीव्र भएको छ। त्यस्तै सरकारी कार्यालयलाई भने एक हप्ते अल्टिमेटम दिने र तोकिएको समयमा महसुल भुक्तानी नगरे लाइन काट्ने तयारी नेपाल विद्युत प्राधिकरणको छ। विद्युत महसुल नतिर्नेको लाइन काट्ने सिलसिलामा विद्युत प्राधिकरणले काठमाडौँमा 10 लाख रुपियाँ बक्यौदा रहेको कमला दुगड र 6 लाख रुपियाँ बक्यौदा रहेको शारदा शेरचनको व्यावसायिक संस्थाको लाइन पनि काटिदिएको छ। त्यस्तै कैलालीमा करिब 45 लाख रुपियाँ बक्यौदा रहेको 80 ग्राहकको लाइन काटिएको छ भने विराटनगरमा 26 लाख बक्यौदा रहेको 44वटा ग्राहकको लाइन काटिएको छ। त्यस्तै काठमाडौँमा 3 दिनको बीचमा 1.5 करोड तिर्न बाँकी 70 ग्राहकको लाइन कटौती भएको छ। देशभर विद्युत महसुल नतिरेपछि प्राधिकरणले बिजुलीको लाइन काटेका ग्राहकहरूको सूची यस्तो छ र यो क्रम बढ्दो छ। काठमाडौँ उपत्यकामा जोरपाटी वितरण केन्द्रले 6,10,631 रुपियाँ तिर्न बाँकी 11वटा, रत्नपार्क वितरण केन्द्रले 38,95,621 रुपियाँ तिर्न बाँकी 3वटा, बानेश्वर वितरण केन्द्रले 10,76,719 रुपियाँ तिर्न बाँकी 13वटा, किर्तिपुर वितरण केन्द्रले 10,25,990 रुपियाँ तिर्न बाँकी 10वटा, महाराजगञ्ज वितरण केन्द्रले 5,82,657 रुपियाँ तिर्न बाँकी 8वटा, लगनखेल वितरण केन्द्रले 7,11,846 रुपियाँ तिर्न बाँकी 4वटा, ठिमी वितरण केन्द्रले 74,545 रुपियाँ तिर्न बाँकी 7वटा, कुलेश्वर वितरण केन्द्रले 27,41,179 रुपियाँ तिर्न बाँकी 13वटा। जनकपुर क्षेत्रीय कार्यालय अन्तर्गत जलेश्वर वितरण केन्द्रले 20,29,700 रुपियाँ तिर्न बाँकी 5वटा। लालबन्दी वितरण केन्द्रले 56,62,345 रुपियाँ तिर्न बाँकी 5वटा। मिर्चैया वितरण केन्द्रले 44,51,414 रुपियाँ तिर्न बाँकी 12वटा। उदयपुर वितरण केन्द्रले 4,26,544 रुपियाँ तिर्न बाँकी 12वटा। विराटनगर क्षेत्रीय कार्यालय अन्तर्गत बेलबारी वितरण केन्द्रले 4,59,379 रुपियाँ तिर्न बाँकी 13वटा। खाँदबारी वितरण केन्द्रले 6,16,043 रुपियाँ तिर्न बाँकी 10वटा। रङ्गेली वितरण केन्द्रले 8,77,397 रुपियाँ तिर्न बाँकी 10वटा। धनकुटा वितरण केन्द्रले 3,12,013 रुपियाँ तिर्न बाँकी 10वटा। विराटनगर वितरण केन्द्रले 16,04,111 रुपियाँ तिर्न बाँकी 7वटा। तेह्रथुम वितरण केन्द्रले 61,493 रुपियाँ तिर्न बाँकी 10वटा। दमक वितरण केन्द्रले 3,62,099 रुपियाँ तिर्न बाँकी 5वटा। धरान वितरण केन्द्रले 3,14,374 रुपियाँ तिर्न बाँकी 10वटा। इटहरी वितरण केन्द्रले 5,78,165 रुपियाँ तिर्न बाँकी 10वटा। इलाम वितरण केन्द्रले 6,25,176 रुपियाँ तिर्न बाँकी 11वटा। भद्रपुर वितरण केन्द्रले 22,45,024 रुपियाँ तिर्न बाँकी 11वटा। इनरुवा वितरण केन्द्रले 9,09,983 रुपियाँ तिर्न बाँकी 10वटा। अनारमणि वितरण केन्द्रले 36,74,217 रुपियाँ तिर्न बाँकी 44वटा लगायत देशैभर 446 जना ग्राहकको कुल 5,37,88,110 रुपियाँ बराबरको विद्युत महसुल नतिर्ने ग्राहकको लाइन काटिएको छ। यी लगायत अरू थुप्रै त्यस्ता ग्राहक जसले समयमै विद्युत महसुल भुक्तानी गरेका छैनन्, तिनीहरूको लाइन काट्ने काम तीव्र भएको छ। यो तत्काल लोकप्रियताका लागि देखाउन मात्रै वा कसैसँग रिसिबी साध्ने नियतबाट प्रेरित नहोस् भन्ने जनचाहना छ।
र दर्शकवृन्द, यस विषयको बाँकी प्रसङ्ग सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। विश्राम अघिको सन्दर्भलाई यहाँ हामी जोड्दैछौँ।
यति बेला देशका ठुला बिजुली जसले पैसा तिरेका थिएनन्, महसुल बुझाएका थिएनन्, उनीहरूको धमाधम लाइन काटिँदैछ। यस कार्यमा सक्रिय एकजना मन्त्री जनार्दन शर्मा प्रभाकर यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कति ठाउँको काटिदिनु भयो बिजुली?
होइन, अब ठाउँ तोकेर भन्दा पनि मैले नीतिगत निर्देशन गरेको हुँ। विद्युत प्राधिकरणको महसुल, विद्युतको महसुल नतिर्ने ठुला उपभोक्ताहरूको विद्युत यदि नतिरेमा काट्नुहोला भनेर मैले नीतिगत निर्देशन गरेको हुँ। त्यसको आधारमा देशैभरि सबै जिल्लाहरूमा छानेर 10-10 वटाहरूको काट्ने क्रम जारी भएको छ।
रेस्पोन्स कतिको आइरहेछ? प्राधिकरणले कतिको रिपोर्टिङ गरिरहेछ? दैनिक कति जति काटिएको छ?
आजको रिपोर्ट करिब 100भन्दा बढी काटिएको रिपोर्ट मलाई प्राप्त भएको छ। थुप्रै करोड पैसा बराबरको त्यहाँ एमाउन्ट छ। अहिले अब डिटेल सङ्ख्या यति मैले अहिले हेर्नुपर्छ। रिपोर्टिङ दैनिक साँझ समय अफिस टाइमको अन्त्यमा रिपोर्ट हुने गरेको छ। आजको रिपोर्ट आउँदैछ होला।
यो तपाईँले जब आइपुग्नुभयो, मन्त्रालयमा निर्देश गर्नुभयो, यसले चाहिँ कतिको हल्ली चलिरहेछ? तपाईँले चाहिँ रेस्पोन्स व्यक्तिगत रूपमा मन्त्रीको पदमा बसेर कस्तो पाइरहनु भएको छ?
होइन, यो कुरा लाइन काट्ने र नकाट्ने ठुलो कुरा नभएर विद्युत प्राधिकरण एउटा नेपाल सरकारको महत्त्वपूर्ण एउटा संस्था हो। त्यसलाई विधिमा चलाउनुपर्छ, विधिसम्मत ढङ्गले चल्नुपर्छ, त्यसको अव्यवस्थालाई व्यवस्थामा लैजानुपर्छ, त्यो घाटामा गइरहेको छ नाफामा लैजानुपर्छ भन्ने मैले त्यसलाई लक्ष्य लिएको छु। त्यो आधारमा त्यसको सुधारको एउटा सामान्य अंश हो यो। यस्ता धेरै सुधारहरू हुनेछन् र भोलि तपाईँहरूले देख्दै जानुहुनेछ। थुप्रै कुराहरू छन् त्यहाँभित्र, ती सबै कुरालाई सुधार गर्ने एउटा प्रक्रियाको सुरुवात मात्रै यो हो।
तपाईँले जति निर्देशन दिएपछि महसुल बुझाउने क्रम पनि धमाधम अगाडि बढेको छ? कतिको महसुल बुझाइएको रिपोर्ट पनि प्राप्त गर्नु भएको छ सँगै?
अब अहिले महसुल बुझाउने ठाउँमा ठुलो भिड छ भन्ने कुरा मैले सुनेको छु। त्यसको सिधै रिपोर्ट अहिले म कहाँ आइपुगेको छैन, त्यो मैले मागिराखेको छु, त्यो आउँछ होला।
तपाईँलाई भन्छन् नि गोकर्ण विष्ट त आफै गएर काट्नु भएको थियो, तपाईँले गोकर्ण विष्टको सिको गर्न खोज्नु भएको हो कि आफै के गर्नु?
कसैको सिको कुरा होइन यो, कसैको सिको कुरा गर्ने होइन, यो मन्त्री गएर काट्ने कुरा पनि होइन। सम्बन्धित निकायहरू छन्, निकायहरूको परिचालन गर्ने कुरा हो। मन्त्री गएर काटेर त्यो जिम्मेवारी मन्त्रीले लिने होइन, सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउने, उनीहरूलाई अनुशासित बनाउने, उनीहरूले त्यहाँ गलत ढङ्गले काम नगरून्, अनावश्यक मिलोमतो नगरून् भन्ने र समग्र प्राधिकरणलाई सुधार्ने कुरासँग सम्बन्धित छ। यो कुनै ग्राहक सँगको कुरा मात्रै होइन, प्राधिकरणलाई सुधार्ने, प्राधिकरणलाई जिम्मेवार बनाउने, त्यसलाई क्रियाशील बनाउने कुरासँग पनि यो सम्बन्धित भएको हुनाले यो मन्त्री गएर लाइन काट्ने कुरा भन्दा पनि त्यसको जिम्मेवार निकायहरूले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने अर्थमा मैले यो जिम्मेवारी दिएको छु।
पहिला ऊर्जा मन्त्रीको मैले नाम लिएँ कि उहाँको सिको गर्नु भएको हो कि त्यसलाई निरन्तरता दिन खोज्नु भएको हो?
यो सिको पनि होइन, यहाँको आवश्यकता जे थियो त्यो आवश्यकतालाई मैले अगाडि बढाएको हुँ।
मतलब यसरी हेर्ने हो भने त कर्मचारीहरू जिम्मेवार छैनन्। हिजो एउटा मन्त्रीले निर्देशन दिने साथ काट्न थाल्ने, अरू बेला पनि काटिनु पर्थ्यो होला नि, होइन र लाइन त?
हो, स्वाभाविक रूपमा यो कोही मन्त्रीले काट्नुपर्ने विषय होइन। प्राधिकरणका कर्मचारीहरू जिम्मेवारीपूर्ण तरिकाले आफ्नो जिम्मेवारीभित्र रहेर महसुल नतिर्ने ग्राहकहरूको बारेमा ताकिता गर्ने, उहाँहरूलाई पत्राचार गर्ने, ताकिता गर्ने र निश्चित समय नहुँदाखेरि काट्ने कुरा नै हो। त्यो उहाँहरूले आफ्नो ठाउँबाट कति गर्नुभएको थियो थिएन त्यो मैले अझ बुझ्न बाँकी छ, तर सुधार गर्ने कुराको एउटा प्रारम्भिक स्वरूपमा मैले यो कुरालाई अगाडि बढाएको, निर्देशन गरेको हुँ र त्यो कुरा कार्यान्वयन भइराखेको छ।
पूर्व बडा महारानीको जुन बिजुली काटियो भन्यो, नेपाल ट्रस्टको कार्यालयको अथवा पर्यटन मन्त्रालयको अन्तर्गत काटियो भन्ने छ, तपाईँलाई यसको केही रिपोर्टिङ आएको छ?
मैले पछि मात्रै सुने, यो तोकेर पूर्व बडा महारानीको काट्ने भन्नेले काटिएको होइन। यो समग्रमा बढी महसुल हुनेहरूको काट्ने अन्तर्गत परेको होला, त्यो सरकारले तिर्ने हो भन्ने कुरा त्यहाँ सायद त्यहाँ जाने टिमलाई थाहा नभएको हुनसक्छ। सरकारको लाइन अहिले हामीले सरकारलाई 7 दिनको म्याद दिएको छ। सरकारी निकायहरूले 7 दिनभित्र नतिरेमा काट्ने भन्ने त निर्देशन भइसक्यो, पत्राचार भइसकेको छ, त्यो पनि सरकारको हो। अब त्यहाँ काट्नेहरूले त्यो कुरा ख्याल गरेन होला, त्यो कुरा आजै फेरि सरकारले त्यो तिर्ने अहिले पत्राचार गरिसक्यो र त्यो जोडिँदै पनि छ।
भने मतलब जोड्नको लागि यति बेला तयार हुनुहुन्छ विद्युत प्राधिकरण कर्मचारीहरू गइसक्नुभयो।
होइन, विद्युत प्राधिकरणलाई सरकारले अब आफ्नो पैसा दिने बारेमा पत्राचार गरिसक्यो।
अब सरकारी निकायलाई चाहिँ 7 दिन, व्यक्तिलाई चाहिँ आजको आजै किन विभेद?
होइन, सरकारी निकाय भने जस्तो नगरपालिकाको कुरा गर्नुभयो भने नगरपालिकामा आम जनताको काम भइराखेको छ, जनता मारमा पर्छ नि त, जनताको काम भइराखेको छ, जनतालाई मार पर्ने गरी उसलाई होइन, सुन्नु न, थुप्रै नगर, मैले उदाहरण दिएँ, नगरपालिकामा हजारौँ जनताको दैनिक काम हुन्छ।
जनता मार त एउटा व्यक्तिलाई पनि पर्यो नि।
तपाईँले नगरपालिकाको पैसा तिर्न बाँकी छ भनेर उसलाई वार्निङ बिना काटियो भने हजारौँ जनतालाई मार पर्छ। तर सम्बन्धित व्यवसायीहरू, सम्बन्धित उपभोक्ताहरूले त आफ्नो कुरा हो र उनीहरू पनि इमान्दार बन्नुपर्छ भन्ने कुरालाई हामीले सँगसँगै लगेका छौँ। सरकारलाई पनि सरकारी प्रक्रिया छ, सरकारी प्रक्रिया के छ भन्दाखेरि उनले मिलाउनु पर्यो, चेक काट्नु पर्यो, बजेट निकासा गर्नु पर्यो, त्यस कारणले उनलाई 7 दिनको म्याद दिएको छ। र अहिले ठुला उपभोक्ताहरूलाई, ठुला उपभोक्ताको कुरा, सानाको कुरा होइन, ठुला उपभोक्ताहरूको बारेमा उनीहरूले समयमै तिर्नुपर्छ र समयमा तिर्ने वातावरण बनाउनुपर्छ प्राधिकरणले भन्ने अर्थमा गरिएको।
तपाईँ प्रत्यक्ष अप्रत्यक्ष रूपले सहभागी भएको जनमैत्री अस्पतालले पनि 1 करोड 20 लाख भन्दा त बढी विद्युत महसुल र त्यसको जरिवाना शुल्क तिर्नुपर्ने छ, उहाँ चाहिँ बुझाउनुहुन्न?
म तपाईँहरू पत्रकार साथीहरूले होइन, अब हावाको भरमा कुरा गरेर हुँदैन, त्यहाँको म्यानेजमेन्ट को छ, त्यहाँको नेतृत्व को छ, त्यो कसको नाममा दर्ता छ भन्ने कुरा हेर्नुपर्छ। हिजो प्रत्यक्ष अप्रत्यक्ष होइन, त्यसरी तपाईँले अनुमानको भरमा भनेर हुँदैन।
होइन, तपाईँसँग प्रत्यक्ष अप्रत्यक्ष
त्यो हिजो थियो, हिजो थोरै रकम पार्टीको तर्फबाट होइन लेबी उठाएको पैसा, जनमुक्ति सेनाले लेबी उठाएको पैसा त्यहाँ लगानी भएको थियो, एकदम न्यूनतम पैसा। तर त्यो धेरैचोटि त्यसको म्यानेजमेन्ट चेन्ज भएर त्यो कहाँबाट कहाँ पुगिसक्यो, पछिल्लो चरणमा सायद त्यो कुनै बैङ्कको जिम्मेवारीभित्र छ। त्यस कारणले
तपाईँको भाइ नै कहीँ म्यानेजमेन्टमा हुनुहुन्छ भन्ने सुनिन्छ।
छैन, तपाईँ त्यही भ्रममा हुनुहुन्छ, तपाईँहरू अनावश्यक कुराहरू खोतल्दै ल्याउनुहुन्छ। कोही पनि मेरो भाइ छैन, तपाईँले गएर प्रमाणित गरिदिनुहोस्।
अब चाहिँ जनमैत्रीको चाहिँ काटिन्छ कि काटिन्न त 1 करोड 20 लाख?
काटिसकियो, उसको काटिसकियो, उसको आज उसको पनि काटिसकियो, जनमैत्री होस् अरू होस् सबैको काटिन्छ र काटिसकेको अवस्था छ।
अन्तिममा भनिदिनुहोस् कसरी बढ्छ अब तपाईँको कार्यकाल? तपाईँले पहिलो चरणमा यो काम सुरुवात गर्नुभएको छ, के गर्नु?
त्यो पछि देख्दै जानुहुन्छ र त्यसपछि थाहा पाउनुहुनेछ।
र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।